8, 8:30 बजीसम्म हामी सँगै थियौँ। एउटा सुटिङमै हामी सँगै थियौँ, 10-12 दिनदेखि हामी सँगै नै थियौँ। र बिहान एक्कासी यो कुरा सुन्दाखेरि एकदमै अचम्म पनि लाग्यो, कस्तो विश्वासै लागेन मलाई चाहिँ। So it's a big loss इन्डस्ट्रीको लागि होइन। उहाँको अब के भन्नु अब।
सुनिल थापा दाई सबै ठिक हुनुहुन्थ्यो हिजोसम्म?
हिजो एकदम पर्फेक्ट हुनुहुन्थ्यो। हिजो हामी बसेर गफसफ गरेर मजाले उहाँ जानुभएको थियो। म चाहिँ पहिला निस्केँ, उहाँको चाहिँ अलिकति काम बाँकी भएर उहाँ बस्नु भएको थियो। र एक्कासी यो बिहान कुरा सुन्दाखेरि एकदमै दुःख लाग्यो।
कुन चलचित्रको सुटिङ भइरहेको थियो हिजो?
अहिले राम नाम सत्यको सुटिङ भइरहेको थियो। हिजो क्लाइमेक्सको सिन थियो र हिजो लास्ट सुटिङ पनि सेट लास्टै थियो हिजोको लागि चाहिँ। म त एकदमै सक भइरहेको छु। बिहान सुन्दाखेरि पनि आफै कामिरहेको थिएँ म। यो हिजो सँगै छुटेर गएको, एकदमै हाँसेर हामी छुटेको बिहान खबर सुन्दाखेरि चाहिँ एकदमै म त एकदम अहिले पनि विश्वास गर्न सकिरहेको छैन मैले।
सबै ठिक हुनुहुन्थ्यो उहाँलाई, सब ठिक थियो। तपाईँ बोल्दाखेरि
Everything is good. हामी हाँसेर एकदम लाइक हग गरेर दुईजनालाई पर्सि हामी अब उता दैलेखमा सुट मन्डे जानुपर्ने थियो हाम्रो। दैलेखको लागि चाहिँ पर्सि हामी जाने दाइ भनेर ल हाँसेर एकदमै हामी छुटेको थियौँ।
के कुरा चाहिँ मिस गर्नुहुन्छ सुनिल थापा दाईसँग?
धेरै कुराहरू अब मेरो त अब जर्नीको फर्स्ट नै दाइसँग सुरु भयो र अन्तिम पनि दाइसँगै भयो होइन। यो हिजोको लास्ट सुट मेरो भन्दाखेरि लाइक धेरै कुरा मिस हुन्छ इन्डस्ट्रीले, धेरै कुरा ठुलो मिस गर्छन् दाइको होइन। धेरै अब भनौँ न उहाँ जब 70 त पुग्नु भएको हो भर्खर, र त्यो हिसाबमा पनि उहाँको धेरै अपकमिङ प्रोजेक्टहरूको बारेमा मसँग धेरै कुरा गर्नुभएको थियो। सो धेरै नै लाइक गर्न बाँकी छ भन्ने कुराहरू हुन्थ्यो उहाँको कुराहरू चाहिँ। र अहिले सुन्दाखेरि धेरै is a big loss इन्डस्ट्रीको लागि, एकदमै दुःख लाग्दो कुरा हो।
उहाँलाई चाहिँ हृदयघातको कारणले गर्दा चाहिँ मृत्यु भएको भन्ने जुन खबर आएको छ है,
हजुर, त्यही कुरा छ। 4 बजीसम्म टोइलेट गएर फर्केको र चाहिँ नि 5:30 बजीसम्म त यहाँ पुगिसक्नु भएको रहेछ भन्ने कुराहरू छ होइन। उहाँ सुत्या सुतै हुनुभयो, बिहानको सेड्युलमा उठाउने कुरा थियो। त्यो उठ्ने कुरामा चाहिँ अब उठाउँदाखेरि चाहिँ उहाँ उठ्नु भएन भनेर हाम्रो दिपक भाइले घर पुगेर चाहिँ नि हेर्दाखेरि चाहिँ नि अब केही नभएपछि यहाँ उहाँले चाहिँ दिपकले चाहिँ यहाँ लिएर आएको रहेछ। सुटिङ त उहाँ घरको नजिकै हो, त्यहाँ घर फर्केर सुत्नु भइसकेपछि बिहान 4 बजी पनि टोइलेट गएको भन्ने कुरा चाहिँ खबर चाहिँ पाएँ। त्यसपछि आएर सुत्नु भएको, उहाँ चाहिँ उठ्नु भएन भन्ने कुराहरू छ। मलाई त धेरै यादहरू छ। मेरो इन्डस्ट्रीमा हुनु नै सुनिल दाईको थ्रु then छ होइन। सुनिल दाईको एउटा इन्करेज नभएकोमा म इन्डस्ट्रीमा हुनै थिएन होला। अनि हामी एउटै पाथमा पनि छौँ, त्यसले गर्दाखेरि पनि धेरै मेमोरिजहरू छ दाईसँगको ट्राभलमा, यही सुटिङको दौरानमा पनि धेरै कुराहरू छ। सो लाइक
कसरी भन्नु होला, यो त अब भावुक छ। मेरो त एउटा गार्जेनै हो उहाँ होइन, गार्जेन नै हो उहाँ। उहाँले नै अब सबै चिज हामीलाई नि यसो गर यसो गर यसो गर भनेर अब यो रामनाम सत्यको सुटिङ हिजो राति 10 बजीसम्म थियो, सुटिङ सिद्ध्याएर पनि आएको। म पनि त्यसमा छु होइन, त्यसमा छु। अनि सुटिङ सिद्ध्याएर आएर त्यसपछि अनि हिजो अस्तिसम्म मलाई भेटेर उहाँ गुजरात पनि के अरे केरला पनि जानुभएको थियो। मलाई ल तँलाई एउटा टी सर्ट ल्याइदिएछ भनेर टी सर्ट पनि दिनुभएको थियो मलाई। टी सर्ट पनि ल ल्याएर अनि ल अब यो सिद्धिएपछि आज एउटा हाम्रो प्रोग्राम पनि थियो, प्रोग्राममा भेट हुन्छ ल भनेर बिहान भयो। त्यसपछि बिहान के भने एउटा भाइ त्यहीँ बस्थ्यो, अनि उसले मलाई फोन गरेर ल्यायो, दाइ दाइ बा त यस्तो बा त बा भन्छ कि उहाँलाई, किनभने बा सरकै मान्छे हो, बा यस्तो भनेर म सबभन्दा फर्स्ट पुगेकै मै हो। अनि म जाने बित्तिकै मैले यसो हेर्ने बित्तिकै मैले एम्बुलेन्सलाई फोन गरेँ, एम्बुलेन्स आयो। अनि आउँदा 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 यस्तो यहाँ आउँदा हामीले यहाँ पनि फोन गरेर स्ट्यान्ड बाई राखेको थियौँ स्टेसनहरू ल्याउँदाखेरि इसिजी गर्दाखेरि उहाँले डिक्लेयर गर्नु होइन। हिजो बेलुका म बिहान चाहिँ सँगै थिएँ म। बिहान चाहिँ त्यो भाइले फोन गरेर चाहिँ म सबभन्दा फर्स्ट पुगेको मै।
के भन्ने,
एउटा फिल्म हुँदैछ हाम्रो, अब त्यसमा पनि तैँले खेल्नुपर्छ भनेर त्यही कुरामा हामी चाहिँ लगभग लगभग भइसकेर छुटेको हामी।
सबै ठिक हुनुहुन्थ्यो है त्यो समयसम्म?
सबै ठिक छ, सबै ठिक छ।
अब मान्छेको जीवन है कुन बेला के हुँदो रहेछ,
मान्छेको जीवन बिहान हिजो बेलुका सब यो कुन बेला कसैलाई के हुन्छ भन्ने कुरा टुङ्गो रहन्छ।
भनेपछि हृदयघातको कारणले गर्दा चाहिँ मृत्यु भएको भन्ने जुन खबर आएछ, अब आधिकारिक रूपमा नर्विक अस्पतालले पनि त्यो दिएला है।
हार्ट हजुर डिक्लेयर गरिसकेको छ। त्यो पनि मैले नै अनि त्यो भाइले फोन गर्ने बित्तिकै मैले नै एम्बुलेन्स हालेर मैले आफैले बोकेर ल्याएर तल ल्याएर गाडीमा हालेर म आफै सँगसँगै आएको।
त्यो बेला उहाँले तपाईँलाई चिन्नु भएको थियो कि थिएन?
उहाँको होस के पनि छैन, के पनि छैन, के पनि छैन।
होसै थिएन त्यो बेलामा?
के कुरा चाहिँ बिर्सिन सक्नुहुन्न उहाँसँग गरेका ती क्षणहरू?
उहाँसँग गरेको क्षणहरू त त्यो त धेरै छ, सबै धेरै धेरै नै छ। उहाँले चाहिँ मलाई छोरा सधैँ जस्तै मान्नुहुन्थ्यो।
अब एउटा मैले एउटा ठुलो गार्जेन नै जस उहाँले चाहिँ म कहीँ बाहिर जानुभयो, पोखरा जानुभयो भने नि उहाँलाई लिन जाने ल्याउने चाहिँ मै थिएँ क्या फेरि, मैले हुन्थेँ म
तपाईँ नै हुनुहुन्छ सधैँ?
ए उहाँको को हुनुहुन्छ परिवारमा चाहिँ, को को कहाँ हुनुहुन्छ?
सधैँ। परिवारमा अहिले अब उहाँ सबै बम्बई हुनुहुन्छ। अब अहिले बागडोग्राको फ्लाइटबाट काठमाडौँ आउँदै हुनुहुन्छ।
भनेपछि उहाँ आइसकेपछि बल्ल।
आइसकेपछि अनि त्यसपछि
परिवारमा को को हुनुहुन्थ्यो उहाँको?
उहाँको परिवारमा चाहिँ छोरा छोरी नातिनी श्रीमती।
ए, यस्तो अन्तिममा कसरी सम्झिनुहुन्छ उहाँलाई अब?
म अन्तिममा त कसरी सम्झिने हो, त्यो त शब्दै छैन।
दाइसँग नेपाली चलचित्रमा धेरै सहकार्य गरेको सम्झनाहरू बाँकी नै छन्। अब अचानक आज यो दुःखद घडी आइपर्यो, हामीले कल्पना नगरेको। विगत लामो समयदेखि नेपाली चलचित्रमा अभिनय गरेर उहाँले ठुलो योगदान दिनुभएको थियो भने उहाँले अहिले एउटा नयाँ आउने पिँढीहरूको लागि पनि स्कुल अभिनयको क्लास स्कुल पनि कलेज पनि खोल्नु भएको थियो। त्यसले गर्दा उहाँको निधनले धेरै अपूरणीय क्षति भयो। एक त नेपाली दर्शकहरूको मनबाट उहाँ हट्नै सक्नुहुन्न। अब हिन्दी फिल्म एक दुजे के लिएबाट सुरु भएको उहाँको कला यात्रा भन्ने सुनेको थिएँ। अब हिन्दीमा अर्को मेरी कौन पनि खेल्नु भएको थियो। नेपाली चिनोदेखि लिएर अहिले एक्लोसम्म आइपुग्नु हुँदाखेरि थुप्रै चलचित्रहरूमा अभिनय साथ छोड्नुभएका उहाँको अभिनयले उहाँ देखेपछि मान्छेहरूले अलिकति एउटा डर त्रासमा पनि हुर्किन्थे। यस्तो अब्बल किसिमको अभिनय गर्ने दाईलाई हामीले गुमाउनु पर्यो। उहाँको वैकुण्ठमा बास होस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति पनि हार्दिक संवेदना व्यक्त गर्छु। 4-5 महिना अगाडि मात्रै मेरो कुरा भएको थियो, तर त्यसभन्दा पछाडि कुरा भएको छैन, किनभने म पनि बाहिर गएको थिएँ।
हो।
त्यसले गर्दा आइसकेपछि चाहिँ मैले भेट्न पाइनँ। अहिले उहाँ फेरि अचानक उहाँ अलिअलि त बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ। अब यसरी हामीलाई झट्टै छोडेर जानुहुन्छ जस्तो चाहिँ लागेको थिएन, साह्रै दुःख लागेको छ। धेरैवटा फिल्महरूमा गरेको छ। मैले सुरुमा मुकुन्दम बस्ताकोटीको नातेदार भन्ने फिल्मबाट मैले उहाँसँग सहकार्य गरेको। त्यसपछि हाम्रा चिरञ्जीवी बस्नेत दाइले बनाउनु भएको फिल्महरूमा मैले नै प्रडक्सन गरेका फिल्महरूमा पनि काम गर्नुभएको थियो। अनि उहाँ हामी त्यो सहकार्य धेरैमा भएको छ। सबैजनासँग मिलिजुली बस्ने, बाहिरको मान्छेहरूले हेर्दाखेरि चाहिँ एकदम भिलेन भनेर मान्छे नजिक जान अलिक डराउने, तर उहाँसँग जो नजिक हुन्थ्यो त्यो एकदम my dear भएर फर्किन्थ्यो।
हो। हो।
त्यसले गर्दाखेरि उहाँ एकदम राम्रो मान्छे।